नागरिकलाई सेवा, राज्यलाई टेवा भन्ने मूल मन्त्रका साथ स्थापना भएको गैरे सेवा समाज जापानले पछिल्लो समय सामाजिक हित र विकासका धेरै कामहरू गर्दै आएको छ। नेपालमा गएको विनाशकारी भूकम्पबाट प्रभावित विभिन्न जिल्लामा पुगी राहत वितरण गरी सुरु गरेको सामाजिक अभियानलाई यो समाजले व्यापकता दिँदै अहिले देशका धेरै स्थानमा सहयोगका कामलाई निरन्तरता दिएको छ। गोर्खा, सिन्धुपाल्चोक, धादिङ, चितवन लगायतका जिल्लामा यो समाजले भूकम्पका बेला निकै ठूलो आर्थिक सहयोग प्रदान गर्नुका साथै त्यस यता देशका विभिन्न जिल्लामा शैक्षिक विकासका क्षेत्रमा धेरै कामहरू गर्न आफूहरू सफल भएको गैरे सेवा समाज जापानका पूर्व अध्यक्ष तथा एनआरएनएका केन्द्रीय सदस्य टङ्कप्रसाद गैरेले बताउनुभयो। सामाजिक सेवालाई नै सर्वोपरि ठानी स्थापना गरिएको संस्थाले देशका विकट विकट जिल्लामा पुगेर त्यहाँका ग्रामीण बस्तीहरूका विद्यालयको शैक्षिक सुधारमा काम गर्ने आफूहरूको लक्ष्य रहेको र धेरै विद्यालयहरूमा आफूहरूले सहयोग प्रदान गरिसकेको उहाँको भनाइ छ। देश तथा विदेशमा रहेका गैरे समुदायहरूलाई एकीकृत गरी राष्ट्रहितका लागि विभिन्न किसिमका अभियानहरू आफूहरूले निरन्तर रूपमा सञ्चालन गर्दै लैजाने उहाँ बताउनुहुन्छ।
हाम्रो संस्था गैरे सेवा समाज भनेको सेवामूलक काम गर्ने गैर नाफामूलक एउटा संस्था हो, जसले अहिलेसम्म नेपालमै पनि विभिन्न किसिमका सहयोग र सरकारलाई टेवा पुग्ने कामहरू चाहिँ गर्दै आएका छौँ। जस्तै भूकम्पको समयमा हामी विभिन्न ठाउँमा राहत वितरण गर्न हामी आफै प्रत्यक्ष खटिएर गइरहेका थियौँ। त्यसपछि अक्षयकोष स्वरूप हामी विद्यालयहरूमा चारवटा विद्यालय अहिलेसम्ममा यो लगायत दुईवटा धादिङ जिल्लामा पर्छन्, एउटा गोर्खा जिल्लामा छ र एउटा यो गरिकन चारवटा विद्यालयहरूमा अक्षयकोष ताकि आजीवन विद्यार्थीहरूले सेवा सुविधा पाउन् भन्ने उद्देश्यले हामी सहयोग गर्दै आइरहेका छौँ। यस्ता भइपरि आउने समस्याहरू र त्यसपछि शैक्षिक टेवा पुग्ने कामहरू हामी चाहिँ प्राय गर्ने गरेका छौँ। र हाम्रो मूल उद्देश्य भनेको यस्तै विपन्न वर्गका विद्यार्थीहरूलाई सहयोग गर्ने, त्यसै विद्यालयहरूलाई सहयोग गर्ने र ज्यानदार विद्यार्थी छ भने त्यसलाई छात्रवृत्ति दिने पनि हामी काम गर्दै आइरहेका छौँ। र हामी आफू उद्गम स्थल बागलुङ जिल्लाको ठाना भन्ने ठाउँमा भएकोले हामी आफ्नो गाउँमा एउटा विद्यालय भवन नै निर्माण गरेका छौँ 12 लाख रुपियाँको लगानीमा। र पछि भूकम्प आउँदा हामी बागलुङ जिल्लामा पनि राहत वितरण गरेका थियौँ। र हामी खास एउटा कन्सेप्ट हामी जापानमा बस्ने गैरीहरूले चाहिँ कन्सेप्ट लियौँ र जापानबाट यसको सुरुवाती भयो। र 2068 सालमा चाहिँ हामी चितवनको भरतपुरमा शरदपुर भन्ने ठाउँमा वार्ड नम्बर 9 मा अफिस राखेर हामी विधिवत रूपमा गइरहेका छौँ। र गैर सेवा समाज चितवन विशेष एक्टिभ र यहाँ नेपालमा भइपरि आउने कामहरू सबै गैर सेवा समाज चितवन मार्फत हामी गर्ने गरेका छौँ।
जस्तो देशभरि गैरीहरूको सङ्ख्या कति छ र हामी सबैलाई आबद्ध गराउन सकेका छौँ, सकेका छैनौँ?
अब देशभरि अहिले चाहिँ 7000 भन्दा बढी चाहिँ हाराहारीमा हामीले पछिल्लो समयको आँकडा अनुसार 7000 भन्दा बढीको हाराहारीमा चाहिँ गैरीहरू हामी छौँ, तर देशभरि नै छरिरहेको अवस्था छ, जसमा चाहिँ 300 र बच्चाहरू लगाउँदा 500को हाराहारीमा अहिले जापानमा पनि छौँ, जसमा 50 भन्दा बढी चाहिँ गैरीहरू हामी व्यावसायिक रूपमा पनि सहभागी छौँ जापानको सन्दर्भमा। र सहभागिताको हिसाबले हाम्रो गैरीहरू जहाँसम्म सबै गैरी भन्नाले हाम्रो दुईवटा गैरीहरू छ। हामी वशिष्ठ गोत्रीय गैरीहरूलाई चाहिँ बढी चाहिँ समेट्न गइरहेका छौँ, जसमा धेरैजसो साथीहरू चाहिँ समेटिनु भएको अवस्था हो।
जस्तो जापान बाहेक अरू देशमा पनि गैरीहरू हुनुहुन्छ होला, अब उहाँहरूलाई समन्वय गर्ने, सहकार्य गर्ने हकमा चाहिँ यहाँहरू कसरी लाग्नुहुन्छ?
भइरहेको छ। हाम्रो चाहिँ हङकङमा हुने गैरीहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ, युकेमा हुने गैरीहरूसँग सहकार्य गरिरहेका छौँ। गैरी सेवा समाज युके पनि तय भइसकेको छ। त्यसपछि तपाईँको अस्ट्रेलियामा पनि हामी चाहिँ कोअर्डिनेसन गरिसकेका छौँ, त्यहाँ पनि एउटा सङ्गठन बनिसकेको छ। र अन्य देशमा हुने साथीहरू करिब करिब हाम्रो संस्थासँग चाहिँ कोअर्डिनेसन गरेर जानुभएको छ।
जस्तो यहाँहरूले विशेष गरी विद्यालयमा अक्षय कोषका लागि सहयोग गरिरहनु भएको छ, जस्तो धेरै सङ्घ संस्थाहरूले विद्यालयमा लाइब्रेरी पनि बनाउँछन्, एनआरएनले पनि गरिरहेको छ, तपाईँहरूले लाइब्रेरीको हकमा चाहिँ यहाँहरूले काम गर्नुभएको छ कि गर्नुभएको छैन?
यस्तो हुन्छ, हामी अब एनआरएनको हकमा त म आफू पनि एनआरएनमा सहभागी भएको नाताले हाम्रो संस्था सानो संस्था हो, एउटा जातीय संस्था हो है। हामी के चाहन्छौँ भने एनआरएन जति ठुलो रूपमा सहयोग गर्न नसके पनि है, सानो रकमले पनि ठुलो चाहिँ योगदान मिलोस् र आजीवन सेवा होस् भन्ने हिसाबले हामी चाहिँ एनआरएन सरह नगए पनि संस्थागत रूपमा चाहिँ हामी सबै ठाउँमा चाहिँ जाने गरेका छौँ।
जस्तो संस्थालाई अझै सबल बनाउन चाहिँ के के गर्न आवश्यक छ?
अब यही हो अहिलेसम्म गर्दै भोग्दै आएका कुराहरू र कमी कमजोरीहरूलाई सुधार गर्दै जाने र जहाँसम्म हामीमा लाग्छ कि अन्य सङ्घ संस्थाहरूको तुलनामा हाम्रो संस्था चाहिँ अहिले राम्रो सबल र सबै कुरामा चाहिँ परिपूर्ण छ जस्तो मलाई लाग्छ।
यही अभियान अन्तर्गत मंगलबार गैरे सेवा समाज जापानले गैँडाकोटको भाग्योदय आधारभूत विद्यालयलाई सहयोग हस्तान्तरण गरेको छ। कार्यक्रमकी प्रमुख अतिथि गैँडाकोट नगरपालिका उपप्रमुख विष्णु कुमारी कण्डेल सापकोटाले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद कण्डेल र विद्यालयका प्रधानाध्यापक डिल्लेराम अमगाईलाई 1,50,000 नगद हस्तान्तरण गर्नुभएको हो। समाजले विद्यालयको अक्षय कोष निर्माणका लागि 1,50,000 रुपियाँ सहयोग गरेको हो। सो समारोहलाई सम्बोधन गर्दै कार्यक्रमकी प्रमुख अतिथि गैँडाकोट नगरपालिकाकी उपप्रमुख कण्डेलले भाग्योदय विद्यालयको अब साँच्चीकै भाग्य चम्किएको बताउनुभयो। गरिब तथा विपन्न परिवारका विद्यार्थीले पढ्दै आएको यस विद्यालयमा अहिले सहयोगी हात फैलिँदै गएकोमा खुसी व्यक्त गर्नुभयो। विद्यालयलाई सहयोग गरेकोमा गैरे सेवा समाज जापानलाई धन्यवाद ज्ञापन गर्दै उहाँले यस्ता सहयोगलाई निरन्तरता दिन समेत आग्रह गर्नुभयो।
वैधानिक रूपमा दर्ता भएर यहाँले धेरै सामाजिक सेवामा काम गरिसक्नु भएको कुरा हामीलाई केही विगतमा जानकारी पनि थियो र केही कुरा अहिले छर्लङ्ग पनि पार्नु भएको छ र धेरै काम यस्ता सहयोगका कामहरू धेरै गर्नुभएको छ। जस्तो भूकम्प पीडितहरूलाई सहयोग दिने क्रममा गोर्खा, धादिङ, सिन्धुपाल्चोक लगायतका ठाउँहरूमा जुन बेला असहज परिस्थिति थियो त्यति बेला त्यो मानवीय सेवाको भावनाले प्रेरित रहेर यहाँहरू त्यो ठाउँमा पुग्नुभयो। त्यति बेला पीडितलाई मलम लगाउनका लागि त्यहाँनिर पुगेर यहाँहरूले सहयोग गरिसक्नु भएको छ। र अहिले यो शिक्षाको क्षेत्रमा पनि यहाँहरूले धेरै ठाउँमा काम गरिसक्नु भएको छ। गैरे सेवा समाजको उत्पत्ति थलो गलकोट लगायत चितवन र अहिले यहाँ हामी जोडिएको नगरपालिका गैँडाकोट नगरपालिकामा यहाँहरूको उपस्थिति रहँदै गर्दा यो ठाउँ वास्तवमा नारायणघाटसँग जोडिएको र पूर्व पश्चिम राजमार्गसँग पनि जोडिएको यो नगरपालिका हाइवेमा सरासर जाँदाखेरि एकदमै सम्पन्न नगरपालिका हो भन्ने अनुभूति हामी सबैलाई हुन्छ। तर हाम्रो नगरपालिकाभित्र 18वटा वडाहरू छन्। यो 18वटा वडाहरूमा केही वडाहरू अलिकति केही वडाहरूका बस्तीहरूमा अलिक विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता नगरपालिकाको छ। त्यही अनुसार यहाँको नजर आज यो भाग्योदय प्राविमा पर्यो। त्यो एकदमै सही ठाउँ यहाँहरूले छनौट गर्नुभएको छ। र आजभन्दा 2 वर्ष अगाडि हाम्रा दुईवटा पहाडी वडाहरू पनि छन्, वडा नम्बर 3 र वडा नम्बर 18, जहाँ बर्खाको समयमा हामी जान सक्दैनौँ, त्यस्ता वडाहरू छन्। र आजभन्दा 2 वर्ष पहिला वडा नम्बर 18 जुन साबिक रतनपुर गाविसले चिनिन्थ्यो, त्यो गाविसमा युके सेवा समाजले एउटा विद्यालय स्थापना पनि गर्नुभएको थियो। र त्यति बेला म त्यो विद्यालयको शिलान्यास गर्ने बेलामा र विद्यालयको त्यो भवनको उद्घाटन गर्ने बेलामा समेत म त्यहाँ उपस्थित थिएँ। यसरी बाहिर रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूले यसरी सहयोग गर्दै गर्दा जुन अघि यहाँ हाम्रो विशिष्ट अतिथिज्यूले राखिसक्नु भएको छ, सरकारलाई समाजलाई सेवा र सरकारलाई टेवा भन्ने खालको जुन उक्ति राख्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ। अहिले हेर्दाखेरि देशमा तिनै तहको निर्वाचन सम्पन्न भइसकेको छ, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको। अहिले गन्दाखेरि पहिला हाम्रो देशमा एउटा सरकार थियो भने अहिले हाम्रो देशमा 761वटा सरकार बनिएको छ। यो 761वटा सरकारले आफ्नै तरिकाले काम गर्दै गर्दाखेरि अहिले समस्याहरू धेरै आइरहेका छन्। स्थानीय तहको सरकार भनेको गैँडाकोट नगरपालिका यहाँ अहिले हो र हामीलाई धेरै समस्याहरू छन्। त्यसमा पनि शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्र जुन व्यक्तिको पहिलो आधारभूत आवश्यकता हो, त्यो आधारभूत आवश्यकता जब एउटा व्यक्ति शिक्षित हुन्छ, शिक्षित भइसकेपछि उसले आफैले पनि धेरै कुराका समस्याहरूलाई व्यवस्थापन गर्नका निमित्त त्यो व्यक्ति तयार हुन्छ।
कार्यक्रममा बोल्दै गैरे सेवा समाज जापानका वरिष्ठ उपाध्यक्ष डिलाराम गैरेले नागरिकलाई सेवा र सरकारलाई टेवा पुग्ने गरी काम गर्ने हेतुले सङ्गठित भएको जनाउँदै विद्यालयलाई सहयोग गर्न पाएकोमा आफूहरू हर्षित रहेको बताउनुभयो।
अनि हाम्रो संस्थाले चाहिँ अब नेपालमा चाहिँ विभिन्न क्षेत्रहरूमा विभिन्न कामहरूमा सधैँ सहयोग गर्दै आइरहेको छ। त्यसै सिलसिलामा अब हामी आज यो गैँडाकोटको चाहिँ यो भाग्योदय भन्ने चाहिँ प्रावि स्कुलको चाहिँ एउटा सानो चाहिँ सहयोगको लागि हामीहरू यहाँ भेला भइरहेका छौँ। अनि हामीले 2011 सालदेखि जापानमा चाहिँ हाम्रो गैरे सेवा समाज सञ्चालनमा ल्याएका थियौँ। पहिला चाहिँ स्थापना गरेका थियौँ। त्यसपछि कहीँ बाढी पहिरोहरू जाँदाखेरि पनि सहयोग गऱ्यौँ। अरू स्कुलहरूमा पनि विभिन्न ठाउँमा धेरै हामीले सहयोग गर्दै आइरहेका छौँ।
बागलुङ जिल्लाको गलकोटबाट 68 सालमा सुरु भएको संस्थाले मानवको सेवा नै धर्म हो भन्ने मूलमन्त्र लिएर अगाडि बढेको उहाँको भनाइ छ। संस्थाले चितवनमा केन्द्रीय कार्यालय स्थापना गरी सहयोगका अभियानहरूलाई निरन्तरता दिँदै आएको बताइएको छ। मानवको पहिलो आँखा शिक्षा भएकाले संस्थाले विद्यालयमा सहयोग गरेको गैरे सेवा समाज जापानका महासचिव भीमप्रसाद गैरेले बताउनुभयो। कार्यक्रममा गैँडाकोट नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष लक्ष्मीप्रसाद सापकोटा, गैरे सेवा समाज जापानका संरक्षक टीकाराम गैरे, गैरे सेवा समाज चितवनका संरक्षक शालिकराम गैरे, गैरे सेवा समाज चितवनका सचिव हरिप्रसाद गैरे, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद कण्डेल, शिक्षक अभिभावक सङ्घका अध्यक्ष बेलप्रसाद पौडेल लगायतले मन्तव्य राख्नु भएको थियो। संस्थाले यसअघि पनि धेरै सामाजिक हितका कामहरू गर्दै आएको गैरे सेवा समाज नेपालका सञ्चार संयोजक कुलप्रसाद गैरे मुस्कानले बताउनुभयो। विपन्न समुदायका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालय भएकाले विद्यालयको भौतिक तथा शैक्षिक विकासका लागि दाताहरूको सहयोग आवश्यक रहेको र दाताहरूको सहयोगबाट नै विद्यालयको भौतिक संरचना निर्माण गरिएको प्र डिल्लीराम अमगाईले बताउनुभयो। विद्यालयको शैक्षिक विकासमा सहयोग गर्न उहाँले दाताहरूलाई आग्रह समेत गर्नुभएको छ।
र यो भाग्योदय आधारभूत विद्यालय 2046 सालमा स्थापना भएको हो र यहाँको समुदाय भनेको दलित, बोटे माझी र सुकुम्बासी क्षेत्र भएको बालबालिकाले पढ्ने एउटा सामुदायिक विद्यालय हो र यस विद्यालयमा अहिले 112 जना विद्यार्थीहरू अध्ययनरत छन् र यो विद्यालयका भौतिक संरचनाहरू हाम्रा सहयोगी हातहरूबाट नै बनेका छन्। मासा स्मृति भवन जापानी नागरिकबाट बनेको छ। त्यस्तै खानेपानी इनार निर्माण हाम्रा नर एन्ड सुपाण्डेबाट निर्माण भएको छ भने हाम्रा केही भवनहरू चिल्ड्रेन अफ नेपालबाट निर्मित भएका छन् र हाम्रा आदरणीय अभिभावकज्यूहरूले आफ्नो गुर्जो टार्न समेत कठिन भएको अवस्थामा हाम्रा सहयोगी हातहरू विदेशमा रहेका साथीहरूबाट यो सहयोग हुँदै आएको छ भने आज यस भाग्योदय प्राथमिक विद्यालयलाई अर्को एउटा सुनौलो सेवा प्रदान भएको छ। गैरे सेवा समाज जापानबाट उहाँहरूले यस भाग्योदय प्राथमिक विद्यालयलाई रु 1,50,000को सहयोग राशि प्रदान गर्नुभएको छ र त्यो सहयोग रकम हामीले एउटा अक्षय कोषमा जम्मा गरेर हाम्रो यस विद्यालयमा अध्ययनरत गर्ने विपन्न वर्गका भाइ बहिनीहरूलाई शैक्षिक सामग्री, उनीहरूलाई कपडाहरू उपलब्ध गराउने हाम्रो यस राशि उद्देश्य।